नमस्कार, आज मिति २०८१ साल भदौ महिनाको २० गते बिहिबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, दिन लाभदायक साबित हुनेछ र केही पुरानो रोगबाट मुक्ति महसुस गर्नुहुनेछ। तपाईले विगतमा धेरै पैसा खर्च गर्नुभयो, जसको परिणाम आज तपाईले भोग्नु पर्न सक्छ। आज तपाईलाई पैसा चाहिन्छ तर तपाईले पाउन सक्नुहुन्न। अरूमा गल्तीहरू खोज्ने अनावश्यक कार्यले आफन्तहरूबाट आलोचनालाई तपाईतिर बदल्न सक्नेछ। वृष राशि, जीवन साथी खुसीको कारण साबित हुनेछ। नयाँ आर्थिक सम्झौतालाई अन्तिम रूप दिइनेछ। पैसा तपाईँको बाटोमा आउनेछ। आजको दिन खुसीले भरिपूर्ण रहनेछ, किनकि तपाईँको जीवन साथीले तपाईँलाई खुसी दिनको लागि हरसम्भव प्रयास गर्नेछ। तपाईँको उदार र मायालु प्रेमको उपहार प्राप्त गर्न सक्नुहुन्छ। सहकर्मी र वरिष्ठको पूर्ण सहयोगले कार्यालयमा कामले गति लिनेछ। मिथुन राशि, तपाईँको ऊर्जा स्तर उच्च रहनेछ। तपाईँले आफ्नो पेन्डिङ कार्यहरू पुरा गर्न यसलाई प्रयोग गर्न सक्नुहुन्छ। आज तपाईँलाई धेरै सकारात्मकताका साथ घरबाट बाहिर निस्कन सक्नुहुन्छ, तर धेरै बहुमूल्य वस्तु चोरीको कारणले तपाईँको मुड बिग्रन सक्छ। बुद्ध आफन्तले तपाईँलाई आफ्नो व्यावहारिक मागको कारण परेशान गर्न सक्छन्। तपाईँले चिन्ता लिनु पर्दैन। कर्कट राशि, आफ्नो उपचार आफैले घातक साबित हुनेछ। कुनै पनि औषधि सेवन गर्नु अघि डाक्टरसँग परामर्श लिनुहोस्, अन्यथा तपाईँले यसलाई लिन बन्द गर्नुपर्ने हुन सक्छ। आज तपाईँ आफ्नो परिवारका सदस्यहरूलाई बाहिर यात्रामा लैजान सक्नुहुन्छ र तपाईँले पैसा धेरै खर्च गर्न सक्नुहुन्छ। स्थिति नियन्त्रणमा राख्न आफ्नो भाइको सहयोग लिनुहोस्। सिंह राशि, तपाईँको सबैभन्दा ठुलो सम्पत्ति तपाईँको हाँस्यको भावना हो। यसलाई आफ्नो रोग निको पार्न प्रयोग गर्ने प्रयास गर्नुहोस्। आर्थिक पक्ष बलियो हुने सम्भावना छ। यदि तपाईँले कसैलाई पैसा उधारो दिनुभएको थियो भने आज तपाईँले त्यो पैसा फिर्ता पाउने आशा गरिन्छ। घरमा केही परिवर्तन ल्याउन पहिले अरूको राय राम्ररी जान्नुहोस्। कन्या राशि, तपाईँको उदार स्वभावले तपाईँका लागि आज धेरै खुसीका क्षणहरू ल्याउनेछ। सम्पत्ति सम्बन्धी लेनदेन सम्पन्न भई लाभ मिल्नेछ। दिनको उत्तरार्धमा अचानक शुभ समाचारले सम्पूर्ण परिवारमा खुसी ल्याउनेछ। आज तिमी र तिम्रो मायाको सागरमा डुबेर मायाको नशा महसुस गर्नेछौ। तपाईँले अफिसमा केही काम पाउन सक्नुहुन्छ जुन तपाईँले सधैँ गर्न चाहनुहुन्थ्यो। तुला राशि, तपाईँको नम्र स्वभावको प्रशंसा हुनेछ। धेरैले तपाईँको प्रशंसा गर्न सक्छन्। अतिरिक्त पैसा घर जग्गामा लगानी गर्न सकिन्छ। बच्चाहरूले तपाईँको ध्यान आकर्षित गर्न चाहन्छन्, तर तिनीहरू खुसीको कारण साबित पनि हुनेछन्। तपाईँको प्रियजनको मुड राम्रो छैन, त्यसैले कुनै पनि काम गर्नु अघि सावधानीपूर्वक सोच्नुहोस्। वृश्चिक राशि, आफ्नो ऊर्जा स्तर पुनः प्राप्त गर्न पूर्ण आराम लिनुहोस्, किनकि थकित शरीरले दिमागलाई पनि थकाउँछ। तपाईँले आफ्नो वास्तविक क्षमताहरू पहिचान गर्न आवश्यक छ, किनभने तपाईँसँग के कमी छ त्यो क्षमता होइन, इच्छा शक्ति हो। पैसा माग्न मानिसहरूलाई व्यवस्था गर्नुहोस्। परिवारसँग समय बिताउँदा रमाइलो अनुभव हुनेछ। धनु राशि, तपाईँको मुस्कानले तपाईँलाई डिप्रेसन विरुद्धको समस्याबाट बचाउनेछ। आज तपाईँले तपाईँका साथीहरूबाट टाढा रहनुपर्छ जसले तपाईँका ऋण मागेर फिर्ता गर्दैनन्। तपाईँले आफन्तहरूबाट अचम्मको उपहार प्राप्त गर्न सक्नुहुन्छ, तर तिनीहरूले बदलामा तपाईँबाट केही चाहन्छन् भन्ने सम्भावना छ। यदि तपाईँ तपाईँको प्रेम साथीलाई तपाईँको जीवन साथी बनाउन चाहनुहुन्छ भने तपाईँ आज उहाँसँग कुरा गर्न सक्नुहुन्छ। मकर राशि, तिम्रो बाल्यकाल निर्दोष स्वभाव फेरि सतहमा आउनेछ र तिमी शरारती मोडमा हुनेछौ। बैंक सम्बन्धी लेनदेनमा धेरै सावधानी अपनाउनु पर्ने देखिन्छ। केही व्यक्तिहरूको लागि परिवारमा नयाँ व्यक्तिको आगमनले उत्सव र आनन्दको क्षण ल्याउनेछ। आज तपाईँले आफ्नो प्रेमको जवाफ प्रेम र रोमाञ्चको साथ पाउनुहुनेछ। साझेदारहरू तपाईँको योजना र व्यापार विचारको बारेमा उत्साहित हुनेछन्। कुम्भ राशि, साथीले तपाईँको धैर्यता र समझदारीको परीक्षा लिन सक्छ। आफ्नो मानहरूलाई व्यवस्था नगर्नुहोस्। प्रत्येक निर्णय तार्किक रूपमा लिनुहोस्। आज तपाईँले भूमि, घर जग्गा र सांस्कृतिक परियोजनाहरूमा ध्यान दिन आवश्यक छ। लामो समयदेखि विचाराधीन रहेको घरायसी कामको हिसाबले राम्रो दिन रहेको छ। र अन्त्यमा मीन राशि, आज तपाईँले धेरै समस्या र मतभेदहरूको सामना गर्नुपर्ने हुन सक्छ, जसका कारण तपाईँले चिडचिडा र असहज महसुस गर्नुहुनेछ। विचाराधीन मामिलाहरू थप सघन हुनेछन् र खर्चले पनि मन हावी हुनेछ। केही समयको लागि स्थगित गरिएको घरायसी कामले तपाईँको केही समय लिन सक्छ। तपाईँको प्रियजनको मायालु व्यवहारले तपाईँलाई विशेष महसुस गराउनेछन्।